नयाँ आउने साथीहरू चाहिँ अहिले चाहिँ तपाईँको एप्लाई भएको छैन, त्यसरी बुझ्नु होला सबैजनाले। मेन कुरो त्यही हो, त्यसरी बुझ्नु होला। बाँकी कुरा चाहिँ के के हुँदै जान्छ। नमस्कार सबैजनामा, एलके बुलेटिन युट्युब च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु भन्न चाहन्छु। र धेरै जसो साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ चाहिँ के कमेन्ट गर्नुभएको छ भने रोमानिया चाहिँ किन बन्द भयो होइन, रोमानियामा चाहिँ के कस्तो हुँदैछ होइन भनेर भनिरहनु भएको छ। यस विषयमा चाहिँ सबै जानकारी दिने कोसिस गर्छु। तपाईँहरू यदि रोमानियामा आउँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यो जान्न जरुरी छ कि रोमानिया चाहिँ अहिले बन्द भयो, कहिले खुल्छ भन्ने विषयमा तपाईँले जान्नुपर्ने हुन्छ। किनभने मलाई चाहिँ धेरै जसो साथीले कमेन्ट गर्नुभएको छ र आज चाहिँ त्यो कमेन्टको रिप्लाई पनि दिने कोसिस गर्नेछु। र रोमानिया चाहिँ अब बन्द भयो तर कहिले खुल्छ होइन, यस विषयमा चाहिँ छोटोमा जानकारी दिन्छु र भिडियोलाई अन्तिम समय हेर्नु होला, किनभने यो भिडियो चाहिँ इम्पोर्टेन्ट छ। तपाईँलाई चाहिँ मैले आज चाहिँ एउटा चाहिँ साथीहरूको कमेन्टको रिप्लाई दिने कोसिस गर्छु र रोमानिया अब कहिलेदेखि खुल्छ त्यसको रिप्लाई दिने कोसिस गर्नेछु र तपाईँको वर्क पर्मिटको बारेमा अलिकति छोटो मोटो जानकारी दिनेछु। सबभन्दा पहिला त म साथीहरूको चाहिँ कमेन्टको रिप्लाई दिन चाहन्छु। धेरै जस्तो साथीहरूले के कमेन्ट गर्नुभएको छ भने रोमानियामा चाहिँ किन बन्द भयो, मेरो चाहिँ अब भिएफएक्स डेट छ, मेरो वर्क पर्मिट आएको छ, अब म आउन पाउँछु कि पाउँदिनँ भनेर भनिरहनु भएको छ। त्यसैले चाहिँ धेरै जस्तो साथीहरूले चाहिँ कमेन्टहरू म एकदम महत्त्वपूर्ण कमेन्टहरू जो इम्पोर्टेन्ट हुने छ, साथीभाइहरूले जो जसले कमेन्ट गर्नुभएको छ तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। त्यसैले चाहिँ सबभन्दा पहिला त म कमेन्टको रिप्लाई दिने कोसिस गर्छु, किनभने आजको भिडियो एकदम इम्पोर्टेन्ट छ। भिडियोलाई चाहिँ अन्तिम समय हेर्नु होला सबैजनाले, किनभने सबैलाई काम लाग्ने कुरा हो। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला, आफ्नो साथीमा चाहिँ सेयर पनि गर्नु भन्न चाहन्छु, किनभने यो सबैजनाले बुझ्नुपर्ने कुरा हो। ल, पहिलो कुरा त तपाईँको विमलजीले सोध्नुभएको छ कि मलाई चाहिँ तपाईँको दाई 4 स्टार होटलमा चाहिँ काम कस्तो हुन्छ र ड्युटी our कति हुन्छ र स्यालेरी कति हुन्छ, यस विषयमा चाहिँ अलिकति छोटो मोटो जानकारी दिनु पर्यो भनेर भनिरहनु भएको छ। र मलाई अस्ति पनि यहाँले लाइभमा बसेर भन्नुभएको थियो। र जो पनि तपाईँहरू साथीहरू, जो पनि साथीहरू तपाईँ 4 स्टार 4 स्टार होटलमा आउँदै हुनुहुन्छ, 4 स्टार 5 स्टारमा तपाईँ स्टारवाला होटलमा आउँदै हुनुहुन्छ भने तपाईँलाई म के जानकारी दिउँ भने 5 स्टार र 4 स्टार 3 स्टार होटलको नेम कस्तो हुन्छ भने तपाईँको महिनामा चाहिँ 20 दिनभन्दा बढी काम गराउँदिनँ। तपाईँको 20 दिनभन्दा बढी काम गरायो भने तपाईँको एक्स्ट्रा पैसा दिन्छ। त तपाईँको त्यहाँ चाहिँ एकदम लागु हुन्छ, बढी नै लागु हुन्छ, तपाईँको रुल्सहरू फलो हुन्छ 4 स्टार होटलमा भनेको। र तपाईँलाई चाहिँ खाना बस्न कम्पनीले दिन्छ होइन, खाना बस्न कम्पनीले दिन्छ र तपाईँको फुड कार्डमा चाहिँ पैसा हालिदिन्छ तपाईँको छुट्टीको बेला बसेर खानाको लागि होइन। अरू पछि त काममा खाना पाइयो। र स्यालेरी भनेको तपाईँको 2800देखि 3000 तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। त्यो किनभने तपाईँको महिनामा चाहिँ 20 दिन काम गर्न पर्यो र चाहिँ स्यालेरी भनेको 28देखि 3000 3500सम्म चाहिँ तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ। र तपाईँहरूको चाहिँ डिपार्टमेन्ट कुन डिपार्टमेन्टमा तपाईँ आउनु त्यो अनुसार चाहिँ तपाईँले पैसा कमाउन सक्नुहुन्छ भन्न चाहन्छु। 4 स्टारमा आउनु चाहने साथीहरूलाई, 3 स्टारमा आउने साथीहरूलाई, 5 स्टारमा आउने साथीहरूलाई चाहिँ यही नै भन्न चाहन्छु। तपाईँले चाहिँ कुन सिस्टममा आउने, तपाईँ वेटरमा, कुकमा होइन, डिसवासमा केमा तपाईँ आउँदै हुन्छ त्यही अनुसार चाहिँ तपाईँको स्यालेरी हुन्छ। र काम भनेको तपाईँको महिनामा चाहिँ तपाईँको 20 दिन प्लस खाना चाहिँ बस्न तपाईँको कम्पनीको गाडी साडी सब चाहिँ 4 स्टारमा 5 स्टारमा त्यो हुन्छ, त्यसरी बुझ्नलाई। र अर्को तपाईँको एकजना साथीले अर्कोले भन्नुभएको छ कि तपाईँको जोनेसजीले चाहिँ कमेन्ट गर्नुभएको छ, मेरो दिल्ली एम्बेसीमा डेट आएको छ जुलाई 10मा, भिसा लाग्ला कि नलाग्ला सर भनेर भन्नुभएको छ। म तपाईँलाई चाहिँ के भन्ने भने तपाईँहरूलाई चाहिँ अहिले चाहिँ रोमानिया बन्द भए तापनि तपाईँको उहाँको कमेन्टको माध्यमबाट तपाईँले के बुझ्नु होला भने सबैजनाले तपाईँहरूको जो जसको पनि वर्क परमिट आएको छ है, जो जसको पनि वर्क परमिट आएको छ, भिसा आएको छ, चाहिँ भिसा आएको छ, उहाँहरू चाहिँ आउन पाउनुहुन्छ है, मजाले आउन पाउनुहुन्छ। उहाँहरूको भिसा लाग्छ होइन, भिएफएक्स डेट आउँछ, सबै कुरा तपाईँको जो पनि तपाईँको अहिले पहिला चाहिँ एप्लाई भएर बसिराख्नु भएको छ, उहाँहरूको चाहिँ वर्क परमिट आइरहेछ, उहाँहरूको चाहिँ सबै कुरा तपाईँहरू आउन पाउनुहुन्छ, तपाईँहरू नआउन पाउने होइन, होइन, आउन नपाउने होइन। र तपाईँहरू चाहिँ जो पनि अब नयाँ एप्लाई गर्ने हो, उहाँ एप्लाई अब तपाईँ नयाँ आउने खोज्दै हुनुहुन्छ, जसले भर्खर एप्लाई गर्न खोजिरहनु भएको छ, उहाँहरूले चाहिँ अहिले एप्लाई गर्न चाहिँ पाउनु भएको छैन है, एप्लाई चाहिँ भएको छैन। र यस विषयमा बिस्तारै बताउँदैछु कहिले खुल्छ र कहिलेबाट एप्लाई हुन्छ, भिडियोमा चाहिँ बनिरहनु होला। र अर्को एकजना साथी हुन्छ, फुड डेलिभरीको काम दाम कस्तो हुन्छ होला हजुर भनेर भन्नुहोस्। जो पनि साथीहरू फुड डेलिभरीमा आउँदै हुनुहुन्छ, तपाईँहरू फुड डेलिभरीमा आउने चाहने साथीहरूलाई विशेष कुरा के छ भने तपाईँको फुड डेलिभरीमा भनेको तपाईँको काम भनेको तपाईँको 10 घन्टा समथिङ यस्तै पर्न जान्छ र तपाईँले फुड डेलिभरी गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ लोकेसन चिन्नुपर्ने हुन्छ, साइकलमा गर्नुपर्ने हुन्छ। तपाईँको बाइकर भए तपाईँको लाइसेन्स हुँदैन होइन, साइकलमा तपाईँको सानो अर्को इलेक्ट्रिक साइकलमा तपाईँलाई चाहिँ फुड डेलिभरी गर्नुपर्ने हुन्छ र प्रायः जसो कम्पनीले खाना बस्न दिइरहेका छन्। र तपाईँले चाहिँ फुडको डेलिभरीमा चाहिँ कस्तो हुन्छ भने तपाईँले चाहिँ कति काम गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ कति तपाईँको कति डेलिभरी भएको छ त्यो अनुसारले चाहिँ तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ भन्न चाहन्छु फुड डेलिभरीमा आउनु चाहने साथीहरूलाई। र अर्को एकजना साथी हुनुहुन्छ सन्जुरु खा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ मेरो 29 जुनको यही महिना दिल्ली एम्बेसीमा डेट छ भनेर भन्नुहुन्छ। तपाईँको डेट छ भने केही फरक पर्दैन, राम्रोसँग इन्टरभ्यू दिनुहोला। शुभयात्रा। तपाईँहरूको जो जसको पनि डेट निक्लिएको छ, जो जसको पनि वर्क परमिट आएको छ, जो जसको भिसा लागिरहेछ, तपाईँहरू चाहिँ मजाले चाहिँ रोमानियामा आउन पाउनुहुन्छ र काम पनि गर्न पाउनुहुन्छ। त्यही हो। अर्को कुरा चाहिँ अर्को हुन्छ बलबहादुर बुढाले भन्नुहुन्छ अहिले अफर लेटर पनि बन्द होला त भनेर भन्नुहुन्छ है। अफर लेटर पनि बन्द होला त भन्नुहुन्छ। अफर लेटर भनेको तपाईँको एप्लाई जो भएको छैन भने तपाईँको सबै कुरा बन्द हो, यसरी बुझ्नलाई। तपाईँको चाहिँ केही कुरा पनि अब उताबाट चाहिँ यताबाट साइटहरू सब ब्लक गरिदिरहेछ भने टेम्पोरेरीको लागि ब्लक छ, टेम्पोरेरीको लागि बन्द हो, अहिले एप्लाई भएको छैन। तपाईँको एप्लाई गर्दाखेरि तपाईँको सबै कुरा एप्लाई भइसकेको भए तपाईँको अब केही न केही होला होइन, तपाईँको भइसक्यो भए आउला, केही न केही होला, तर अहिले नयाँ एप्लाई गर्दै हुनुहुन्छ भने सबै कुरा बन्द छ, त्यसरी बुझ्नु ल। र अर्का हुनुहुन्छ निकेशजी हुनुहुन्छ। निकेशजीले भन्नुहुन्छ अप्रेल 27 भन्दा अगाडि सबमिसन डेट पाएकोहरूको मात्र वर्क परमिट आउँछ कि भन्छन् के होला भनेर भन्नुभएको छ। तपाईँको अप्रेल जनवरी फेब्रुअरीमा अप्रेल तपाईँको एप्लाई भइसकेछ भने तपाईँको चाहिँ तपाईँको एप्लाई इम्पोर्टेन्ट छ है साथीहरू है। निकेशजी, निकेश थापाजी राम्रोसँग बुझ्नु होला। तपाईँको एप्लाई भइसकेछ भने तपाईँको वर्क परमिट आछ भने तपाईँ चाहिँ मजाले आउन पाउनुभयो, मैले पहिले पनि भनिसकेँ होइन। तपाईँको वर्क परमिट आछ र तपाईँको चाहिँ सबमिसन डेट भइसक्यो भने तपाईँ चाहिँ तपाईँको वर्क परमिट निक्लिने होइन। अझ अहिले जो नयाँ आउने हो, जो पनि तपाईँहरू नयाँ एप्लाई गर्न खोज्नुभएको छ, भर्खर हालचाल चाहिँ एप्लाई गर्न खोज्नुभएको छ, उहाँहरूले चाहिँ एप्लाई गर्न चाहिँ अहिले बन्द भएको छ है, एप्लाई गर्नको लागि त्यो बन्द भएको छ। त्यसरी बुझ्नु होला सबैजनाले, त्यसरी बुझ्नु होला। र अर्को कुरा इम्पोर्टेन्ट के छ भने तपाईँहरू रोमानियामा अहिले हालचाल आउन खोजिरहनु भएको छ भने अहिले हालचालको लागि तपाईँको अगस्तसम्मलाई चाहिँ बन्द हो, अगस्तसम्मलाई बन्द हो। तपाईँ चाहिँ नयाँ आउने साथीहरूले चाहिँ के बुझ्नु होला भने अगस्तसम्मको लागि मैले सरहरूसँग सोद्धा बुझ्दाखेरि चाहिँ के भन्नुभएको छ भने यो पुरा बन्द होइन, नेपालीको लागि पुरा बन्द भएको होइन, यो अगस्तसम्मको लागि चाहिँ बन्द हो, किनभने यसको अगस्तपछि चाहिँ खुल्ने भनेर चाहिँ भनिरहेछ। र अर्को कुरा तपाईँको यो गर्नुको मुख्य कारण के हो भने तपाईँको अहिले चाहिँ रोमानियामा चाहिँ सिङ्गल वर्क परमिट भन्ने ल्याइरहेछ। किनभने पहिला कस्तो थियो भने टिआरसी अलग चाहियो, तपाईँको वर्क परमिट अलग चाहियो होइन, त्यसरी हुन्थ्यो। अहिले चाहिँ तपाईँको टिआरसी र तपाईँको वर्क परमिट चाहिँ एकै ठाउँमा तपाईँको एउटैले काम गरोस् के, जस्तो कि दुईवटा त्यही झन्झट नबोक्न परोस् भनेर चाहिँ यस्तो डिजिटल प्रणाली चाहिँ ल्याइरहेछ। त्यसरी चाहिँ अलिकति यो ब्लक गरेको होला, बन्द गरेको होला, अगस्त पछि चाहिँ खुल्ने भनेर चाहिँ समाचार माध्यमहरूमा पनि सुन्नुमा आइरहेछ। सरहरूसँग बुझ्दा पनि सरले पनि अगस्त पछि चाहिँ नयाँ आउने साथीहरूको चाहिँ एप्लाई हुने भनेर चाहिँ भनिरहनु भएको छ। र जो जसका साथीहरूका चाहिँ अफर लेटर आएछ, वर्क परमिट आएछ होइन, तपाईँको सबमिसन भइसक्यो र उहाँहरूले चाहिँ चिन्ता गर्नु परेन। तपाईँको डेट आएछ भने तपाईँले राम्रोसँग इन्टरभ्यू दिनुहोस्, राम्रोसँग इन्टरभ्यू दिएर पास भएर मजाले आउनुहोस्, आउन पाउनुभयो। जो पनि साथीहरू नयाँ आउने हो, तपाईँहरू नयाँ आउने साथीहरू चाहिँ अहिले चाहिँ तपाईँको एप्लाई भएको छैन, त्यसरी बुझ्नु होला सबैजनाले। मेन कुरो त्यही हो, त्यसरी बुझ्नु होला। अब बाँकी कुरा चाहिँ के के हुँदै जान्छ म तपाईँलाई चाहिँ खबर गर्दै गरौँ ल। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, भिडियो टक्क लाइक गर्नु होला, आफ्नो साथीमा चाहिँ सेयर गर्नु भन्छ भने, किनभने सबैजनाले के सोचिरहनु भएको छ भने रोमानिया चाहिँ किन अहिले बन्द भयो, नेपालीको लागि बन्दै हो कि अब कोहीले जानै नपाइने हो कि के हो कसो हो, कि कस्तो तरिकाले हामीले केही कुरा बुझ्न सकेको छैन भन्नु कुरा यही हो। तपाईँहरू नयाँ आउने साथीहरू चाहिँ धैर्यता गर्नु होला, अगस्तसम्म चाहिँ, अगस्तपछि चाहिँ तपाईँको चाहिँ एप्लाई हुने होला छ। के खबर आउँछ म सरहरूसँग सोधेर बुझेर चाहिँ तपाईँलाई चाहिँ भिडियोको माध्यमबाट चाहिँ जानकारी दिने कोसिस गर्नेछु। यदि च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गर्नु भन्दै आजको यो भिडियोबाट छुट्न चाहन्छु। हस्त बाई सबैजनालाई, बाई बाई, फेरि भेटौँ, नमस्कार सबैजनालाई।